So alright everyone, so सबैजनालाई स्वागत गर्दै यो चाहिँ मुस्ताङको एपिसोड 2 चाहिँ हाल्दैछु छु भर्खर चाहिँ, किनकि धेरै समय भइरहेको थियो, यो क्लिपहरू पनि एडिट गर्न पनि अति धेरै फुटेजहरू थियो। अनि त्यही माथि फेरि के के फुटेजहरूमा केही नबोलेको कारणले चाहिँ मैले यो भिडियोलाई भोइस ओभर गरेर हजुर मार्फत अगाडि प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि हामी चाहिँ अहिले चाहिँ हिँडिरहेको चाहिँ अहिले जुन चाहिँ हिँडिरहेछौँ यो चाहिँ हामी मुक्तिनाथसम्मको यात्राको लागि हिँड्दैछौँ यहाँसम्म चाहिँ। अनि हामी चाहिँ बागलुङदेखि स्ट्रेट आउट अफ हुन्छ नि त मुक्तिनाथ पुग्ने तरिकाले जाँदैछौँ। अनि त्यही हो, बिचमा राइडहरू गरिरहेछ अनि भित्र बिचबिचमा धेरै अब्सट्याकल्सहरू पनि आएको छ होइन। अनि त्योहरू मोमेन्ट हेर्नुहोस् अनि म फेरि हजुरहरूलाई फेरि कनेक्टेड गराउँछु। बाई।
उता हेर के।
यता हिमाल अघि बवाल देखाएको थियो ठुलोमा होइन।
वाउ, लेभल रहेछ। त्यो डट हो कि के भनेर भन्थ्यो त्यो मान्छेले, के भन्दै थियो?
ए डटमा आएको भन्दै थियो कि
के भन्यो त्यो?
होइन भने।
So alright everyone, so यहाँ चाहिँ हामी एकैछिन रेस्ट गऱ्यौँ अनि यताउति सिन पनि हेऱ्यौँ एकैछिन हुन्छ नि त। माथि त्यहाँ भेडाहरू हिँडिरहेको थियो, त्यसपछि फेरि त्यहाँ हेर्नै पऱ्यो माहौल। अब त्यही त हो, आफू टाढाबाट अर्घाखाँचीबाट घुम्न गएको छ अनि हल्का हेर्नै पऱ्यो होइन, अनौठो लाग्छ होइन। मेरो त लिटरली हुन्छ नि नबोल्नुको कारण चाहिँ के छ भने अब शब्दै थिएन कि। अब अर्घाखाँची जस्तो ठाउँबाट गएको ठाउँमा मान्छे हेर्नु न, अब यस्तो ठाउँ हुन्छ नि त, त्यहाँ सल्लाहहरू के के अगाडि हिमालहरू देखिरहेको छ, त्यही अनुसारको हुस्सु। अब त्यही माथि हेर्नु न मान्छेहरू कति घुमेर पनि रिटर्न भइरहेछ कि मान्छे हुन्छ नि त, आवत जावत अति धेरै। त्यही माथि बाटोहरू यस्तो राम्रो, माथि मुक्तिनाथसम्म त त्यो बयानै गर्न नसक्ने कि यस्तो दामी बाटो थियो, लाइनिङहरू ठ्याक्कै अगाडि हाम्रो सचिन सर कुदाइराख्नु भएको छ अनि स्टिल म पछाडि सँगै हिँडिरहेको छु। अनि हामी चाहिँ फुल अफ मोमेन्ट के जस्ट राइडको फिललाई लिइरहेछौँ हामीहरू। अनि त्यही माथि फेरि नयाँ ठाउँ भयो होइन, नयाँ ठाउँको मजा सुकुन यस्तो मजाको छ नि। हामी चाहिँ यति बेला चाहिँ अगाडि हल्का बादलहरू हुस्सु लागेको कारणले चाहिँ हुस्सु हो कि के हो त्यो थाहा भएन मलाई, तर पनि त्यसले गर्दा चाहिँ हिमालहरू कस्तो एक समयमा हरै स्पष्ट देखिरहेको थियो। अनि पछि चाहिँ त्यो बादलले सब ठ्याक्क ढाकिदियो कि, अनि त्यति राम्रोसँग यो भिडियोमा चाहिँ अगाडि ट्याक्क क्याप्चर हुन पाएन, कता कता त देखिरहेको छ देखिनु चाहिँ। हामीहरू अहिले पछिको सिनहरूमा चाहिँ अहिले एकैछिनमा आउँछ त्यो सिनहरू, अति दामी दामी सिनहरू आएको छ, त्यो पनि हुन्छ नि भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु होला भन्दै मैले अब चाहिँ हामी यहाँ चाहिँ के ठाउँ भन्छ यसलाई, यो ठाउँ मलाई त्यति ठाउँको नाम याद भएन, तर जहाँसम्म गइरहेको हुनुहुन्छ भने चाहिँ गइरहेको मान्छेलाई चाहिँ यहाँ थाहा छ होला। हामी चाहिँ हल्का यहाँनिर चाहिँ यसो रोक्नुपर्छ कि जस्तो कुरा भएको थियो, अनि यहाँ चाहिँ नरोकेर फेरि अगाडि गएका थियौँ, किनकि हामीले चाहिँ यहाँ चाहिँ तेल हालेर जाउँ अनि माथि गएपछि अलिक समस्या हुनसक्छ कि उस्ती पऱ्यो भने फेरि तेल भ्याइएला रे ख्याल नहोला रे भन्ने जस्तो कन्डिसन आएको थियो। तर हामीलाई त्यस्तो फ्युलको लागि चाहिँ त्यस्तो इस्यु चाहिँ भएको थिएन, त्यस्तो हुन्छ नि ओहो भन्ने तरिकाले चाहिँ आत्तिनु पर्ने जस्तो चाहिँ भएको थिएन। जे होस् हामी चाहिँ तेल चाहिँ लगभग धेरै जस्तो म्याक्सिमम् ठाउँहरूमा जे होस् पाउँदो रहेछ भनौँ। अनि हामी चाहिँ यहाँ अलि अगाडि गएपछि चाहिँ तेल हाल्नलाई रोकेका थियौँ, अनि तेल राम्रोसँग हाल्यौँ पनि यहीँ अगाडिनिर। अनि तेल हालेर फेरि हामी तेल हालेपछि यहाँबाट दाइको बाइकमा अनि मेरो आफ्नै स्वयं बाइकमा टक्क तेल हालेर फेरि हामी टक्क हुन्छ नि टाइट बनाएर फेरि राइडको मजा लिन्छौँ। अनि त्यही हो, यहाँ चाहिँ हामी यति यहीँ नै हो हामी तेलको लागि रोक्या। अनि जस म्याक्सिमम् ठाउँमा तेल चाहिँ पाउँदो रहेछ, त्यो चाहिँ गुड पोइन्ट लाग्यो मलाई चाहिँ। जस प्रति लिटर चाहिँ 200 समथिङ 190 यस्तै यस्तै कति थियो त्यतिखेर जाँदा चाहिँ। सिनहरू चाहिँ अक्खा छ, हामी फेरि राइड फेरि कन्टिन्यू टु कन्टिन्यू गरिरहेछौँ कि। अनि जति अगाडि बढ्दै गएको छ नयाँ नयाँ सिनहरू आइरहेछ कि। त्यही माथि हुन्छ नि ल्यान्डस्लाइड हुने ठाउँ जस्तोमा हुन्छ नि त, बाटोहरूमा अगाडि हुन्छ नि बोर्डहरू राखिदिएको छ त्यही अनुसारले होइन। अनि बाटो जे होस् स्पेस चाहिँ राम्रो है बाटोको चाहिँ, यो चाहिँ अति मन परेको मलाई। जे होस् यहाँ चाहिँ अब जे होस् सबैजनाले सेफ्टी गियर लगाएर चलाइदिनुहोस् भन्छु म चाहिँ, र हामीले पनि सेफ्टीमै गएको थियौँ जानलाई चाहिँ। अनि जे होस् बाटो चाहिँ मक्खन छ, सरले चाहिँ आगो हान्नुभएको छ बाइक चाहिँ चलाउँदै होइन, म पनि पछि पछि हान्दै गइरहेको छु, तर भेटाउँदै नसके जस्तो लाग्ने कि कति कता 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 त्यो हाई एल्टिट्युडमा फेरि गाडी जति कुदाउँछु नि त त्यति नकुदे जस्तो पनि लाग्दो रहेछ लाग्नु चाहिँ। अब सिनहरूको बारेमा त यताउति हेर्नुपर्दा त तपाईँहरूले देखिसक्नुभयो बाटो कस्तो छ भन्ने कुरा होइन। अति दामी छ क्या दामी। मान्छेहरू यी बाटो बाटोमा बसेर पनि टक्क हुन्छ नि फोटो खिच्ने यताउति हुन्छ नि त, मोमेन्टहरू जे सबजना इन्जोय गरेको हुन्छ नि त। मान्छेहरू कति अथा के टुरिस्टहरूदेखि लिएर नेपाली इन्डियनहरू होइन धेरै मात्रामा देखेँ मैले चाहिँ। अनि मेक्सियो चाहिँ यतातिर चाहिँ च्याङ्राको मासु पनि पाउँदो रहेछ, त्यो चाहिँ मैले पनि यसो हुन्छ नि त आफूले थाहा भएको। अनि हामीले पनि च्याङ्राको मासु पनि चाखेका थियौँ। अनि माथि कहाँ समथिङ कहाँ गएपछि चाखेका थियौँ त्यो अलि मैले पछि भन्छु। अनि सरी। अनि हेर्नु न बाटो कस्तो छ, हक्का छ नि। आमामा भेडा हेरौँ न कति छन् कि भेडाहरू, यति भेडा थियो कि म यहाँ रोक्नुको कारण चाहिँ के हो भने भेडाहरूले हुन्छ नि त बाइकको साउन्ड अलि लाउड भएको कारणले चाहिँ अलि भेडाहरू धेरै छन्। अनि त्यसपछि यताउति बिथलिएर फेरि भागिदिन्छन् कि, अनि त्यो भेडावालालाई समस्या हुन्छ कि भनेर यसो रोकेको थिएँ। अनि म चाहिँ चल्दै थिएँ यहाँबाट। अनि हाम्रो यात्रा चाहिँ अझै पनि कन्टिन्यू हुन्छ। अनि हामी चाहिँ धेरै टाढा जानु छ जे होस् यार, हामीलाई चाहिँ त्यति हुन्छ नि त। म चाहिँ आएको चाहिँ फर्स्ट टाइम हो, मलाई त्यति आइडिया छैन के कति छ भन्ने कुरा। र कतै सोध्यो भने चाहिँ बाटोमा यति यति छ भन्ने हुन्थ्यो, त्यही अनुसारको आधारमा हिँडेछौँ। त्यही हो, बाई। यहाँ चाहिँ हामीहरू खाजा खानको लागि रोकेका थियौँ। अनि वरिपरि हेर्दा नि कस्तो हुन्छ नि, अब जति अपरतिर लाग्नु, अप्पर भन्दा नि मुस्ताङतिर जति हाइटमा गयो भने त त्यही अनुसारको कति हुन्छ नि त, कति डिफ्रेन्ट हुने कि रुखहरू पनि कति कम देखिने, डाँडा काँडाहरू पनि कस्तो हुन्छ नि त, अलिक अनौठो लाग्ने कि। त्यस्तो देखेर हामी चाहिँ त्यो खाजा खाने जहाँनिर बसेका थियौँ होटलमा छिरेका थियौँ, त्यहाँको छतमा गएर हेर्दै थियौँ। अनि वरिपरिको भ्यू हेर्नुहोस् होइन, अनि प्लस त्यहाँको सिनहरू अपोजिट साइडबाट ट्याक्क सगरमाथा हुन्छ, सगरमाथा भन्दा नि हिमाल कस्तो बवाल देखिन्छ कि। अब
How are you feeling?
यो चाहिँ सेकेन्ड डे, जब चाहिँ हामी लास्ट नाइट अलि अवेर भएको थियो मुक्तिनाथ आउँदाखेरि, अनि त्यति खिच्न पनि पाइएन भनौँ होइन। अनि यो चाहिँ हामी अब बिहान उठेर मुक्तिनाथ दर्शनको लागि माथिसम्म जाँदैछौँ, धेरै छैन यति माथि र। तर बिहान उठ्दाखेरि लास्ट बाइकले यार पिकअपै नदिने कि हाई एल्टिट्युड भएर।
के हो त यस्तो उ त्यहाँ माथि रहेछ। वाउ, यो त अब कहाँ राखिदिनु ए होइन, यता हेर।
यो चाहिँ बिहान 6:30 या 7 बजे त्यस्तैको मोमेन्ट हो। मुक्तिनाथ मन्दिरमा यस्तो भिड छ कि हेर्नुहोस् न कति भिड छ होइन। हामी पनि अब हामीलाई नै त्यति आइडिया थिएन के कता जाने पहिला होइन, तर लाइन लाग्नु पर्दो रहेछ। तर मान्छे लास्ट भिड थियो कि जुन चाहिँ यो मन्दिर छ नि त उताको राइट साइडबाट यताबाट घुमेर पुरै पुरै गोलो थियो कि लाइन। हामी अब कसरी जान्छौँ त्यहाँ हेर्नु न।
जग्गा भित्र
हामीले नुहाउन त सकेन, जे होस् आफ्नो तर्फबाट होइन कपालमा पानी प्रत्येक धाराबाट छ्यापेर स्नान गरेका थियौँ। अनि यस्तै गरेर पनि भ्याएको थियो। अनि लगभग कति धारा थियो मलाई त्यति त याद भएन, तर हल्का भिडियो मार्फत हेर्नुहोस् अनि कस्तो भएको थियो भन्ने कुरा त्यही भइसक्यो।
मिस भयो चाहिँ। कस्तो फिल भइरहेछ?
यो धार त पछि पर यार, धार पछि पर हो।
टाढा हो, भिन्नै रहेछ यताको।
यहाँ धारा पाउँछु।
होइन, यता कस्तो टाढो बिजी रहेछ यो। ओहो, अब थोरै बाँकी छ होइन।
तर त्यहाँ मान्छेहरूले अरूले त्यहाँ बोतलहरूमा पानी भरिरहेछ नि त, आफूले पनि कमसे त्यो यस्तो हुन्छ अरे कि यहाँको रहस्य फेरि यहाँको पानीमा यत्रो पुरै धारामा नुहायो भने चाहिँ पापहरू सब धोइन्छ भन्थ्यो। अनि त्यो अनुसारले नै अब त्यही अनुसारले सबले हुन्छ नि, टाउकोमा पनि कोही कोहीले पानी छेपिरहेको थियो, त्यसरी पनि चल्छ चल्नलाई, इफ सक्दैन भन्ने चाहिँ भन्ने जस्तो कुरा भएर हामी चाहिँ यस्तै नुहाएको थियौँ होइन। अनि मान्छेले त्यहाँ बोतलमा पनि भरिरहेछ कि भरेर होइन, त्यो पुरै धाराको पानी चाहिँ अब आफूले हुन्छ नि त आफन्त झन् घरमा लानु पनि पायो होइन, सबैको धाराको थोरै पानी मिसाएर होइन त्यो गऱ्यो भने चाहिँ पाप धोइन्छ भन्ने हिसाबले त्यसरी नै होला, त्यही भएर नि उहाँ मान्छेहरूले भरिरहेछन् कि।
के छ असो भाइ अवस्था?
एकदम गम्भीर छ, चिसो छ तर पनि हामीले अब स्ट्यान्ड गर्न सोचेन।
सोचेन।
यही हो हाम्रो विशेष ठिक छ। वाच के अरे रवि लामिछाने जस्तो मान्छे आयो है।
सही सही सही। ल ल, पाप कट होइन अब आधी आधी पाप कटाइयो।
लाइन लामी हो, सब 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 क्यासै पार्न भयो।
सही। यता अब भिडियो स्लो छ यार।
अनि हामी चाहिँ त्यहाँबाट फर्केर होटल ब्याक टु होटल गऱ्यौँ। अनि ब्याक टु होटल भइसकेपछि हामी होटलबाट पनि चेकआउट गरेर यहाँबाट मुक्तिनाथबाट झर्दैछौँ। अनि झरेपछि चाहिँ हामी त्यहाँबाट अप्पर जान लागेर हामी झरिसकेका छौँ साथीहरू। अब चाहिँ पुरो फुल अफ हुन्छ नि त्यो मुक्तिनाथको एरिया अगाडि देखिरहेको छ, त्यो गाडी पार्किङ एरिया स्पेस हो। अनि यहाँबाट यता चाहिँ गाडी ठुलो गाडीहरू आउनु पाउँदैन कि, अनि यहाँबाट बेरियल बनाइदिएको रहेछ। हामी चाहिँ बाइकहरू चाहिँ पाउँथ्यौँ। अनि हामी चाहिँ बाइक ल्याएर उतै होटलमा बसेका थियौँ। ब्याक टु होटलबाट हुन्छ नि त्यहाँबाट रिटर्न भइसक्यो यहाँबाट। अनि रिटर्न भइसकेपछि यहाँबाट हामी चाहिँ पुरा सिधै अप्परको लागि हिँड्दैछौँ। अनि यहाँबाट सिधै अप्पर पहिला सुरु तल यहाँ हामी मुक्तिनाथ अनि लोमान्थाङ भन्ने एउटा बोर्ड आउँछ कि, अनि त्यहाँ झर्छौँ। अनि त्यहाँ झरिसकेपछि फेरि हामी सिधै उताबाट लोमान्थाङ, लोमान्थाङ भनेको अप्पर मुस्ताङ पर्छ। हामी पुरै बाटो हेर्नु न, साइड साइडमा त्यो येल्लो कलरको त्यो रुखहरूको छ नि, त्यो कस्तो राम्रो देखिने कि, अति दामी दामी है। मैले त यिनी सबै मोमेन्टहरू अति हुन्छ नि त्यहाँ। म यहाँ आएर हेर्दै थिएँ कि भ्लगहरूमा कति बोलेकै रहेनछु कि त्यहाँ हुन्छ नि एक्सप्लेनेसनै गर्न हुन्छ नि केही कुराहरू, कति कुराहरू हुन्छ नि, कति थियो झन्लाई म केही नै नबोलेको रहेछु भने कस्तो अजिब लागेको थियो कि त्यो कुरा। अब यहीँ मुन्तिर नै हो त्यो हामीनिर आएको चाहिँ, यहाँबाट नजिकै हो, जुन चाहिँ अगाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे एक त नबोल्नुको कारण चाहिँ धेरै छ होइन। हेर्नु न अब यहाँ पनि कस्तो खाडलहरू थियो, अब्सट्याकल चाहिँ अब्सट्याकल्स थियो, तर यहाँनिर आफै कस्तो भिडियो आफै पज भएछ कि त्यहाँ खतरा भएको थियो कि। अनि हेर्नु न अब त्यहाँबाट हामी चाहिँ यताबाट पुरै लोमान्थाङको लागि अप्पर लागिसक्यौँ। यहाँ चाहिँ बिचमा चाहिँ हामी रोकेका थियौँ, तर कति धुलै धुलो भएको प्लस हुन्छ नि त। यसो रोकेको अब फेरि हिँडिहाल्यौँ कि, हिँड्नुको कारण के भयो भने कतै रोक्नु मन लाग्ने ठाउँहरू हेरिराख्नु जस्तो लाग्ने हेर्दाखेरि, तर बाइकबाट कतै झरेपछि त सिधै खतम के, खतमै खतम भन्न खोजेको। जे होस् हावा लाग्ने कि अति हावा लाग्ने। यो चाहिँ हामी लोमान्थाङ पुगिसकेपछि हो। अनि जुन चाहिँ हामी यहाँ बसिसक्यौँ लोमान्थाङ, अनि लोमान्थाङबाट बस्दाको चाहिँ बस्यौँ एक दिन। त्यसपछि अर्को दिन चाहिँ उठेर हामीहरू माथि अप्पर मुस्ताङ चाइना बोर्डर गएको थियौँ। अनि हामी चाहिँ चाइना बोर्डर गएर पनि अनि फर्किसकेका थियौँ। अनि फर्केर चाहिँ हामी ब्याक टु मुक्तिनाथ समथिङ मार्फा बस्नु भन्ने प्लान थियो हाम्रो चाहिँ। अनि मार्फाको लागि झर्दै थियौँ। अनि म चाहिँ त्यो अप्पर मुस्ताङको बोर्डरको क्लिपहरू चाहिँ अब राखिदिन्छु, अनि त्यसपछि यहाँबाट मैले कन्टिन्यू राखिदिन्छु तपाईँहरूलाई भिडियो। अनि म एउटा दुइटा क्लिपहरू छ, खासै हामीले भिडियो त गरेको थिएन खासमा। खासमा चाहिँ हाम्रो मेक स्योर हुन्छ नि त माइक्रोफोनको समस्या प्लस भोइसहरू क्याप्चरै भएको थिएन कि, चिच्चाइ चिच्चाइ बोल्दा पनि। अनि माइक्रोफोन एक्सटर्नल माइक्रोफोन नलगाएको कारणले पनि समस्या भएको थियो। अनि हामी बसेको चाहिँ अप्पर गएर हुन्छ नि त, लोमान्थाङ गएर बसेको ठाउँ चाहिँ यही नै हो साथीहरू। जे होस् सस्तो सुलभ राम्रो, तर भोटेहरू हुन्छ नि गुरुङहरूको घरहरूमा बस्नु नि अति मजा आउने कि, यस्तो खानाहरू यति मिठो हुने कि, प्लस बाहिरबाट हेर्दाखेरि कस्तो हुन्छ नि त गाह्रो लागे जस्तो हुने, तर भित्रभित्र छिरेपछि त त्यहाँ त यति बवाल हुने कि रुमहरूदेखि लिएर बाथरुम हुन्छ नि त, एट्याच बाथरुमहरू सब दामी दामी लागेको अक्का अक्का के। एकचोटि मस्ट हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ त्यसको लागि। अब अहिलेको लागि चाहिँ अप्पर मुस्ताङको के भन्छ China border, Nepal China border क्लिपहरू हेर्नु एउटा दुइटा त्यहाँको मोमेन्टहरू चाहिँ हामी झन्डा सन्डा ल्याएर हामी त्यहाँदेखि गरेर हिँडेको छौँ, हेर्नुहोस् है।
भिडियो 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 भयो भयो।
यता हेर मेरो।
अरे
ठिक छ। सो अलराइट, हामीहरू चाहिँ अहिले निस्किने क्रम छ हाम्रो साथी। ल दिदी लाग्यो बस। सो हामीहरू अब चेन ओइलिङ गर्नुपर्ने हुन्छ, हल्का फुल्का गाह्रो छ। सिट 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 जानै पर्यो, के गर्नु, गाह्रो छ। अलराइट, अब हामी निस्किँदै अब पर्ने हुन्छ। हामीहरू अब आजको चाहिँ राइड तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। केटाहरू मुस्ताङमा, केटाहरू मुस्ताङमा। फोटो फाटेका पर गाड फाटेका पर फोटो नै फाटेका, गाड फाटेका पर फोटो नै फाटेका, फोटो फाटेका पर गाड नै फाटेका, फेरि गाड फाटेका पर फोटो नै फाटेका। कत्रो ढुङ्गामा कस्तो बाइकै फाल्दै। यही बाटो हो हामी झर्ने, यही हो। कुन हो त्यो त होइन नि।
So all right, so हामी चाहिँ ब्याक भइसकेको छौँ। रिटर्न हुने टाइम भएर पनि भइरहेको थियो। अनि हामी चाहिँ नन 5 to 6 hours चाहिँ राइड गरेर होइन हामी चाहिँ फेरि फिर्ता हुँदैछौँ। हामी चाहिँ बस्ने प्लान चाहिँ कहीँ कतै थिएन। अनि हामी चाहिँ डाइरेक्ट मार्फा आएका थियौँ। अनि मार्फा आएर चाहिँ हामी बसेका थियौँ। त्यसपछिको चाहिँ हामी नेक्स्ट डेमा चाहिँ सिधै
सो गाइज हामीहरू अहिले मुस्ताङ के बाटो भन्छ यो I'm not sure है।
ठ्याक्कै यहाँबाट हिँड्दा हाम्रो 8 बज्छ कि तल ल यो चार्ज कति छ हेर त, पुग्छ त्यसले त बिच बिचमा।
ल सो 53 सफिसियन्ट हो। ल हामी
ल ल ल ल हामी हिँड्यो गाइज,
ल कहाँबाट
हिँड्यो हामी यहाँ मार्फाबाट, मुस्ताङ मार्फा।
हामी चाहिँ मार्फा चाहिँ हिजो आएर बस्यो।
हामीसँग छ कुलेन्ट मात्र 400 रुपियाँमा पाउनुहोस् कुलेन्ट, त्यो पनि full।
Top up the fuel on our bikes guys. अब हामीले यहाँ तेल हालिसक्नु पर्ने हुन्छ। वा एनएस राइडर, एनएस राइडर गयो।
सो
सो हामी अहिले मार्फादेखि अब चाहिँ निस्किनु पर्ने हुन्छ। यो चाहिँ मार्फाको अति नै सुन्दर दृश्य देख्न सकिन्छ। साथसाथै हाम्रो बाइकहरू यहाँ तेल हालेर लोडेड भइसकेको छ। अनि हामीले चाहिँ अब यो मार्फालाई see you soon as much as possible भन्दै हामीहरू चलिदिनु पर्छ। ल चलिदिउँ है त। तर यहाँबाट यस्तो, यहाँबाट नि हेर्दा हिमाल देख्दो रहेछ। Good one, nice nice. Oh, nice. Look at this. शैली, ल मजा आयो है, मजा आयो। सकिन्छ हिमाल, मजा आयो। आमामामा मजा आयो यार। सटै सट गाह्रो। मजा आयो, मजा आयो। मुस्ताङ केटाहरू मुस्ताङमा, ओ केटाहरू मुस्ताङमा, केटाहरू मुस्ताङमा, केटाहरू मुस्ताङमा। गाह्रो अति नै सुन्दर दृश्य देख्न सकिन्छ। हामीहरू अहिले जुन हामी अहिले मुस्ताङमा हिँडिरहेको छौँ, आमामा कति दामी देखिने है, कति बबाल। सो 7.5। 7.5।
So all right, हामी चाहिँ ब्याक टु अर्घाखाँची भइसकेका छौँ। अनि यहाँनिर चाहिँ जहाँनिर हजुरहरू देख्न सकिन्छ। अनि यहाँ चाहिँ दाइको बाइकमा चाहिँ हुन्छ नि वाइल्ड ब्रेकहरू तातिरहेको थियो। अनि कता कताबाट हुन्छ नि त, हामीलाई बाटो बिर्सेर अरू अरू नयाँ नयाँ वेबाट हामी हिँडेको थियौँ। अनि हामी चाहिँ हिँड्ने क्रममा चाहिँ यस्तो यस्तो बाटोहरू अब्सट्याकल्सहरू त वाइल्ड आएको थियो कि। अनि बल्ल बल्ल त्यही माथि अब गर्गेटो बाटोहरू भयो, अनि त्यही माथि ओह्रालो खालको थियो। अनि त्यस्तै त्यस्तै भएर हुन्छ नि त हामीहरू ब्याक टु होम भएको थियौँ। जे होस् हुन्छ नि सेफली घर आएको थियौँ। 4 दिन समथिङ, 4 दिन 5 दिनमा हामी अर्घाखाँची आएको थियौँ। त्यही नै हो साथीहरू, धेरै क्लिपहरूमा भोइस ओभर गर्नु परिरहेछ किनकि त्यही अनुसारले नै खिचेको थियो। राम्रोसँग माइक्रोफोन पनि थिएन, अब जानु त गइरहेको थियो। जे होस् रमाइलो पनि भयो, देख्न सक्नुहुन्छ के कस्तो लाग्यो भिडियोलाई हुन्छ नि। अन्तिम समय हेरेर माया गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अर्को भिडियोमा भेटौँला। See you in the next video, bye.